अमेरिका र वेस्ट इन्डिजमा सम्पन्न आइसिसी टी-20 विश्वकप क्रिकेट प्रतियोगिताको उपाधि कसले चुम्यो? भारत, उपविजेता दक्षिण अफ्रिका। 3। नेपाली पत्रकारिता जगतमा हिम तमरुको उपाधि कसले पाउनु भएको छ? बालकृष्ण बस्नेत। 4। नेपालको इतिहासमा पहिलो पटक अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा भ्रष्टाचार मुद्दा दायर गरिएका बहालवाला मुख्य सचिव को हुन्? वैकुण्ठ आर्याल। 5। नेपाल जीवनस्तर सर्वेक्षण 2022 का मुनि 23 अनुसार नेपालको साक्षरता दर कति प्रतिशत पुगेको देखिएको छ? 77.4%। 6। नेपालका प्रथम महालेखा परीक्षक को हुन्? चन्द्र बहादुर थापा। 7। लोक सेवा आयोग निलम्बनमा परेको समयावधि कुन हो? विसं 2017 माघ 25 गतेदेखि 2018 जेठ। 8। अनुसूचीको व्यवस्था नभएको नेपालको संविधान कुन हो? नेपाल अधिराज्यको संविधान, 2015। 9। मधेस प्रदेश सभाले प्रदेश बालिका संरक्षणसम्बन्धी विधेयक कहिले पारित गरेको हो? विसं 2080 असार 8 गते। 10। संयुक्त राष्ट्रसङ्घीय उच्च आयोग UNHCR ले नेपालमा रहेका शरणार्थीको दैनिकी, जीवनचर्या र उनीहरूको दैनिकीलाई सहज बनाउन UNHCR नेपालले खेलेका भूमिकाहरू समेटी प्रकाशित गरिएको तस्बिर पुस्तक कुन हो? Bridges of Compassion: A Photographic Odyssey of Refugees in Nepal, सन् 2024 जुन 20। 11। 16औं पञ्चवर्षीय योजना अनुसार योजना अवधिमा बाह्रै महिना सिँचाइ उपलब्ध कृषियोग्य जमिनको क्षेत्रफल कति पुर्याउने लक्ष्य लिएको छ? 50%। 16। 12। राष्ट्रिय परीक्षा बोर्डद्वारा 2081 असार 13 गतेमा प्रकाशित माध्यमिक शिक्षा परीक्षा SEE-2080 को नतिजाअनुसार कति प्रतिशत 47.86%। 13। पाँचौं सुदूरपश्चिम स्पोर्ट्स अवार्डमा सर्वोत्कृष्ट खेलाडी को घोषित भए? पुरुषतर्फ दिपेन्द्र सिंह ऐरी, क्रिकेट, र महिलातर्फ जयन्ती बडु, कबड्डी। 14। राजा जेता पार्क बनाउने योजना कुन प्रदेशको हो? कोशी प्रदेश। 15। रगत निलो हुने समस्या के को कमीको कारणले हुन्छ? पाइरिडोक्सिन। 16। नागरिक एप सञ्चालन तथा एपमार्फत सेवा प्रवाह गर्ने सम्बन्धमा समन्वय कायम गर्न गठित समन्वय समितिको संयोजक को हुने व्यवस्था छ? सञ्चार तथा सूचना प्रविधि मन्त्री। 17। नेपाली भाषामा लेखिएको पहिलो पुस्तक कुन हो? अक्षराङ्क शिक्षा। 18। आव 2080 का मुनि 81 मा देशको कुल गार्हस्थ उत्पादनमा सबैभन्दा बढी योगदान कुन प्रदेशको रहने अनुमान छ? बागमती प्रदेश, 36.4%, सबैभन्दा कम कर्णाली प्रदेश, 4.3%।